असाध्यै राम्रो, उनीहरूको जोडी मात्रै राम्रो होइन कि उनीहरूको बोलीचाली पनि हेर्नु न, उनीहरूको बोलीमा कति लट्ठ पर्थ्यो नेपाली जनता मात्रै होइन क्या जनताहरू।
तर यो जुन पाकिस्तानको केटी र नेपालको हिरो
ठकुरी केटो, अनि त्यहाँबाट बाहिरको एउटा मुस्लिम समुदायकी छोरी होइन, यो कसरी सम्भव छ भन्ने मान्छेहरूले सोचे। भए पनि अब यङ टिनेजमा माया प्रेममा यस्तो हुन्छ र पछि गएर यिनीहरूको टिक्दैन भन्ने मान्छेहरूको एउटा भनाइ त आकलन गर्न पाइहाले।
आकलन गरे मान्छेले,
तर सबै कुरा हामीले सोचेको जस्तो हुँदैन के, देखेको जस्तो हुँदैन। कहिलेकाहीँ यो आँखाले पनि धोका पाउँछ क्या होइन। तिनीहरूको जोडी छुट्छ भन्ने त मैले कहीँ सोचेको पनि छैन, ताकि उनीहरूको आजभन्दा 3-4 वर्ष अगाडिदेखिको त्यस्तो माया प्रेम।
तर किन तिनीहरूको उहाँहरूको उहाँ जस्तो टिकटकबाट उहाँहरू भाइरल हुनुभयो होइन, उहाँहरूलाई किन विरोध गरिएको छ?
हजुर,
कतिपय व्यक्तिहरूले विरोध गरेको छ, को हो आयुस सिंह ठकुरी, टिकटक स्टारबाट आएको भन्ने टाइपको अभिव्यक्तिहरू आइरहेछ कि।
यो यस्तो छ, जो आफू अगाडि बढ्न सक्दैन, जसले आफूले राम्रो काम गर्न सक्दैन, जो जनताको नजरमा राम्रो हुन सक्दैन, त्यसले भन्ने नै यही हो क्या सर, सबैले भन्ने यही हो। तर हामीलाई त्यो लोभ लालच केही छैन कि भाइले राम्रो गर्यो मलाई नराम्रो भन्लान्, त्यो बहिनीले राम्रो गरिन् मलाई नराम्रो भन्लान् भन्ने त मलाई छैन। मलाई त उनीहरूको माया प्रेमदेखि झन् आफूले प्रेरित छु के म त। यस्तो माया प्रेम सबैको होस् भन्ने, संसार चल्छ।
माया प्रेमले नै गर्दा संसार चलेको रहेछ।
यो संसारमा माया प्रेम छैन भने के छ? माया बिना संसारै अधुरो हुन्छ।
जस्तो हामीसँग यतिखेर कुराकानी गर्नको लागि अमित पल हुनुहुन्छ, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
जो
सर, हिजो मात्रै एउटा गीत सार्वजनिक भएछ, नेपाली जनताले मन पराएको आयुस सिंह ठकुरी र
नमस्कार एलिजे,
एलिजे, आयुस सिंह ठकुरी र एलिजेको हेर्नुभयो गीत, कस्तो लाग्यो यहाँलाई त्यो गीत?
अरे असाध्यै राम्रो छ। नेपाली जनताले मात्रै होइन, विश्वभरि सबैले मन पराएका छन् तिनीहरूको जोडीलाई नि, उनीहरूलाई अब संसारभरिकैले मन पराएका छन्, उनीहरूको जोडीलाई नि मन पराएका छन्।
हिन्दी भाषा धेरै युज गर्नुभएको छ।
त्यहाँमाथि उनीहरूको त्यो लभ सङ हेर्नु त कति राम्रो छ। त्यहाँ हेर्नु भएको छ तपाईँले त्यो लभ सङमा त्यो एलिजे त्यो कुदेको सिन होइन, त्यो कस्तो छ? आयुषले चट्ट हेरेको त्यो मोसन सर्टहरू
तपाईँले त्यो गीत सम्झ, त्यो गीत होइन भिडियो हेरेर के फ्ल्यासब्याकमै जानुभयो हो त, आफ्नो गर्लफ्रेन्डलाई सम्झिनु भयो हो त?
त्यस्तो। अब गर्लफ्रेन्डलाई सम्झेको नसम्झेको कुरा पनि अब यहाँ आएर तपाईँहरूलाई मिडियामा भन्ने कुरा त होइन।
होइन होइन, जस्तो त्यो लभ सङ भन्नुभयो नि, वाह भन्नुभयो, तपाईँले फिलका साथ भन्नुभयो नि।
होइन, एउटा फिल त हुन्छ नि। तपाईँ फिल्म हेर्न बस्नु न, फिल्म हेर्न बसेको ठाउँमा त्यो हिरोको ठाउँ म भए हुन्थ्यो भने जस्तो त भइहाल्छ नि। त्यो त हुन्छ, त्यो हुन्छ नि, त्यो तपाईँलाई पनि हुन्छ, मलाई पनि हुन्छ, जसकोलाई पनि हुन्छ नि।
अबि के हो यो त कडा आयो त फेरि।
त्यो त अब त्यस्तो राम्रो, त्यहाँमाथि पनि त्यति मोसन सर्टहरू त्यति राम्रो छ।
एक वर्ष अगाडि उहाँहरू धेरै चर्चाको शिखरमा हुनुहुन्थ्यो,
चर्चाको शिखरमा समाजसेवी भाइहरू पनि एकदम राम्रो, उनीहरूको
विभिन्न ठाउँमा अप्ठ्यारो परेकाहरूलाई, बिरामी परेकाहरूलाई पैसा भनौँ अथवा अरू सहयोग, के सहयोग चाहिन्छ
सहयोग, आर्थिक सहयोगदेखि मात्रै होइन, भौतिक सहयोग, हरेक कुराको सहयोग होइन, सहयोग गर्ने भाइ बहिनीहरू।
सहयोग गर्नुहुन्छ उहाँहरूले। भाइ उहाँहरूको जोडी छुट्छ भनेर कतिपयले भविष्यवाणी पनि गरेका थिए है, के भन्नुहुन्छ यो विषयमा?
यस्तो हो कि त्यो मान्छेहरूले अब त्यो के सोच्यो भने, एक त अब यहाँको नेपाली छेत्री केटा, अनि त्यहाँबाट विदेशी ठकुरी छेत्री केटो, छेत्री त भन्ने होइन ठकुरी हो त, ठकुरी केटो भन्ने त मलाई छैन।
ठकुरी केटा, ठकुरी
मलाई त उनीहरूको माया प्रेमदेखि झन् आफूले प्रेरित छु के म त। यस्तो माया प्रेम सबैको होस् भन्ने, संसार चल्छ।
माया प्रेमले नै गर्दा संसार चलेको रहेछ।
यो संसारमा माया प्रेम छैन भने के छ? माया बिना संसारै अधुरो हुन्छ।
जस्तो आजभन्दा एक वर्ष लगभग हुन लाग्यो है उहाँहरूको जोडी सार्वजनिक भएको।
जो भन्नु एक वर्ष भन्नु होला।
जतिखेर आयुस सिंह ठकुरी नेपालमा आउनु भएको थियो नि, त्यो बेलामा 80-90 हजार मान्छेहरूले चाहिँ उहाँको टिकटक लाइभबाट हेरिराख्नु भएको थियो कि टिकटक लाइभ हेरिराख्नु भएको थियो।
हजुर हजुर,
अब अहिले आएर चाहिँ पछिल्लो समय एक वर्षसम्म नि उहाँहरूको जुन स्ट्याटस छ नि, त्यो बेलाको स्ट्याटस र अहिलेको, यानि जुन त्यो दर्शकले मन पराउने, अहिले पनि मन पराइराख्नु भएको छ है दर्शक, नेपाली जनता भनौँ अथवा विदेशको पनि, इन्डियाकोले पनि मन पराउनुहुन्छ उहाँहरूलाई, विभिन्न देशको।
मन पराइरहनु भएको छ।
अहिले पनि अलिकति पनि घटेन उहाँहरूको। तर कतिपय व्यक्तिहरू त भाइरल हुन्छन्, रातारात जान्छन् होइन, उहाँहरूमा त्यस्तो के देख्नुभयो तपाईँहरूले?
कसरी यस्तो हो, कसरी घट्छन् त उनीहरू भनेको? अब एउटा मुस्लिम समुदायको भयो, एउटा हिन्दू समुदायको भयो होइन। संसारमा मुस्लिम र हिन्दू नै बढी छन्। तपाईँहरूले एउटा कुरा बुझ्नुभयो होला, सायद सुन्नुभयो होला, संसारमा हिन्दू र मुस्लिम नै बढी भएको कारणले पनि कस्तो हुन्छ भने, त्यो पहिले पहिले अलि आयुषलाई नचिन्ने, एलिजेलाई नचिन्नेहरूले तपाईँलाई कम कम हेर्दै गए होइन। अहिले त उनीहरूले झन् राम्रो काम गर्दै गए, मिडियामा आउँदै गए। हिजो त युट्युब उसमा मात्रै थिए, के अरे टिकटकमा मात्रै थिए होइन। आज त अब उनीहरू मिडियामा छन्, धेरै मिडियामा छन्, नेपालको मात्रै होइन, बाहिर इन्डियाको मिडियामा छन्, दुबईमा छन् उनीहरू, जहाँ पनि उनीहरूको मिडियाबाजी भइरहेछ होइन।
होइन, उहाँलाई त देश तथा विदेशबाट मन पराइएको छ।
उनीहरूलाई त मिडियाले जहाँबाट पनि सपोर्ट गरिरहेछ, आउनु नपाएका मिडियाहरूले पनि अरू मार्फत पनि एडभर्टाइज गरिरहेछन्। भनेपछि उनीहरूलाई संसारभरि नै उनीहरूको चाहिँ तपाईँलाई एडभर्टाइज भइरहेछ, त्यहाँमाथि पनि उनीहरूको हरेक शब्द राम्रो छ, उनीहरूको बोल्ने शैलीदेखि लिएर उनीहरूको हिँड्ने शैलीदेखि लिएर उनीहरूले त्यहाँ उनीहरूको क्रियाकलाप हुन्छ नि, त्यो हावभाव हुन्छ नि, त्यो शैली उनीहरूको असाध्यै सबैले मन पराउँछन् के, नेपाली जनताले मात्र होइन विश्वभरिकाले मन पराउँछन्। अनि त्यस्तो मान्छेलाई अहिले भाइरल नभएर तिनीहरूको क्रेज कसरी घट्छ भन्नु त ल? उनीहरूको क्रेज घट्ने त चान्सै छैन अहिले।
जस्तो उहाँहरू अहिलेसम्म भाइरल भइराख्नु भएको छ होइन, कतिपय व्यक्तिहरूले उहाँलाई खुट्टा तान्ने प्रयास गरिएको हो कि भनेर हामीले यसरी विश्लेषण पनि गरिरहेका छौँ, देखि पनि रहेको छौँ विभिन्न मिडियामा। के भन्नुहुन्छ जतिजनाले उहाँको खुट्टा तान्न खोजिरहेछ नि?
मैले भने नि, जो आफू गर्न सक्दैन त्यसले खुट्टा तान्ने हो, गर्ने मान्छेले कहिले पनि खुट्टा तान्दैन कसैको। जसले तपाईँले कसैको नराम्रो सोच्नुहुन्न भनेदेखि तपाईँले लाइफभरि कसैलाई पनि नराम्रो सोच्नुहुन्न कि। तपाईँले एउटालाई नराम्रो सोच्नु भने तपाईँको मनले सबैलाई नराम्रो देख्दै जानुहुन्छ कि। त्यसैले नराम्रो सोच्ने मान्छेले जीवनभरि नै नराम्रो सोच्दै जान्छ, त्यसले अर्कोलाई पनि ए हुन्छ छोडे, त्यो जस्तो त म पनि छु, त्योभन्दा राम्रो छु, ए त योभन्दा राम्रो छस्, तैँले त्योभन्दा राम्रो गर्छस् भनेर उचाल्दै गएपछि मान्छेहरूले चाहिँ त्यसरी चाहिँ नराम्रो गर्छ। तर हेर्नुहोस्, आयुस र अलिजेलाई नराम्रो भन्ने चाहिँ मैले बिल्कुलै कम देखाएको छु, किनभने उनीहरू उत्तिकै राम्रा छन्, उत्तिकै एक्टिङ राम्रो गर्छन्, उत्तिकै सामाजिक सुन्नु न, सामाजिक सञ्जालमा पनि उनीहरूको उत्तिकै सक्रियता छ होइन, मिडियामा पनि उनीहरू त्यत्तिकै राम्रो छ।
आयुस भाइले त झन् डान्स पनि राम्रो गर्नुहुँदो रहेछ।
त्यो हावातालले मिडियाबाजी गर्दै पनि हिँड्दैनन्, मिडियाहरू नै उनीहरूको पछि हिँड्छन्। भनेपछि उनीहरूलाई अहिले जसले नराम्रो भन्छ नि त्यो मान्छेको नेचरै खराब हो क्या। किनभनेदेखि
अब एउटा कुरा सोध्छु जाँदा जाँदै, यो भिडियो हामी लामो पनि बनाउनु चाहेनौँ होइन, कतिपय नेपाली जनताहरूले आयुष सिंह ठकुरी र एलिजेको छोरा अथवा छोरी हेर्ने रहर छ है भनेर चाहिँ यसरी बोलेका छन् है।
हजुर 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 अब त्यो यस्तो छ,
के छ तपाईँको विचार? तपाईँको त होइन नेपाली दाजुभाइ पनि हो, अब तपाईँ के ठुलो बा बन्ने हो?
अब यस्तो छ, इन्टरकास्ट होइन, एक त दुइटै राम्रा छन्, ठकुरी र अनि त्यहाँबाट मुस्लिम। संसारमा नेपालमा ठकुरी अनि विश्वमा मुस्लिम, यिनीहरू राम्रा हुन् होइन। अब यिनीहरूबाट जन्मेको सन्तान कस्तो होला भन्ने त संसारलाई नै एउटा कौतूहलको विषय पनि हुन्छ होइन। अब हामी उसको छोराछोरी जन्म्यो भने त मेरो मात्रै होइन, नेपालभरि जति दाजुभाइ नेपाली दाजुभाइहरू छन् उसको त पक्कै पनि अब त्यो ठुलो बाउ अङ्कल दाइ भाइ त हुन्छ नि, सबैको रहर छ नि। हेरौँ न अब यस्ता जोडीको कस्तो जन्मिन्छ भन्ने त समयलाई हुन्छ। एउटा नर्मली मान्छेको त हुन्छ भने अब ती भाइरल जोडीको हुँदैन। अस्ति देख्नु भने भोजराजको छोरा जन्मिँदा
होइन, त्यतातिर नजाउँ, आयुष र उसतिर मात्रै आऊँ होइन। जस्तो यो जोडीमा तपाईँले त्यस्तो के देख्नुभयो अहिलेसम्म?
होइन, यिनीहरूको सबैभन्दा ठुलो त माया प्रेम नै हो, माया प्रेम नै हो।
माया प्रेमै हो।
संसारमा माया प्रेम रह्यो भनेदेखि यस्तो धेरै चिज देख्न पाइन्छ क्या होइन। माया प्रेम नै छैन भनेदेखि त्यहाँ जे जे भए पनि केही देखिँदैन, त्यो अन्धकार हुन्छ। माया प्रेम नै सबैभन्दा पहिलो प्रायोरिटी त माया प्रेम हो। माया प्रेम टिक्यो भने त्यहाँनिर दुःख सुख हरेक जस्तो सुकै स्थिति आउँदा पनि सामना गर्न सकिन्छ र माया प्रेमले यो संसारमा बाँच्नलाई सहज बनाउँछ। हुन त धन सम्पत्ति पनि ठुलो कुरा हो, तर यी सबैभन्दा पनि माया प्रेम भनेको चाहिँ धेरै नै ठुलो कुरा हो। त्यसले गर्दा यिनीहरूको माया प्रेम असाध्यै राम्रो भएको कारणले यिनीहरू टिकिरहन्छन् र मलाई लाग्छ अझै पनि टिकिरहन्छ, जल्नेहरू जलिरहन्छन्, उनीहरू अगाडि बढिरहन्छन् क्या।
जस्तो तपाईँ होइन पलजी, जस्तो तपाईँ माया र प्रेम पिरतीको राम्रो व्याख्या गर्नुहुन्छ क्या, राम्रो होइन कुराहरू गर्नुहुन्छ यो विषयमा, तर तपाईँलाई नै कुनै पनि युवतीले किन माया नगरेको हो कि, अथवा तपाईँले माया गरेर छोडेको हो कि, या फेरि भनौँ विवाहित हो कि अविवाहित? पहिला मैले यो प्रश्न सोध्न चाहेँ तपाईँलाई। अब
म अविवाहित नै हो।
कतिचोटि अविवाहित हुनुहुन्छ यो साल? यो साल हो कि पहिला पनि? पहिला तपाईँको डिभोर्स भइसक्यो होइन?
हट, यस्ता हावा कुरा गरेर मिडियामा
होइन होइन, मैले यो प्रश्न किन सोधेको नि, कतै सुन्नु न, मैले प्रश्न किन सोधेको भने नि मलाई पाप नलागोस्, मैले सोध्नुको कारण चाहिँ कतै तपाईँको पनि आफ्नो प्रेमिकाको केही कुराहरू भन्नुहुन्थ्यो कि भनेर हो कि खास।
यस्तो झुटो झुटो आए। हजुर होइन, खास यस्तो हो, अब बिहे गर्ने बेला त भएको हो, बिहे गर्ने बेला चाहिँ भएको हो।
तपाईँले मायाको
अब परिस्थिति समस्याहरू हुन्छ नि आफ्नो, अब नपत्याएको भन्न त म भन्दिनँ, किनभने म पनि एउटा केटा हो, एउटा केटीले पत्याउँदैन भन्न त म भन्दैन होइन।
तर नपत्याएको।
तर त्यो लगन नआएको हो कि, लगन नआएको।
तर केटी मान्छेले चाहँदा होइन, सुन्नु न, केटा मान्छेले वर्षौँ दिन चाहँदा पनि नपाउने र केटी मान्छे चाहँदा छिनभर हुने रे भन्छन् नि।
अब त्यो त अब त्यो अब परापूर्व कालदेखि भन्दै आएको एउटा थेगो हो, सत्य कुरा पनि हो। फेरि तपाईँ हामीले चाहेर भन्ने बित्तिकै केही पाउँछ त पाइँदैन।
कहिले सार्वजनिक गर्दै हुनुहुन्छ आफ्नो प्रेमिका? अब कहिले सार्वजनिक गर्दै हुनुहुन्छ आफ्नो प्रेमिका?
हजुर भएपछि भन्नुला,
कि अहिलेसम्म नपत्याएकै भनेर यसरी बुझौँ हामी?
नपत्याएको होइन, मेरो दिन नआएको।
तपाईँलाई एउटा प्रश्न सोध्छु होइन, तपाईँ अहिलेसम्म नारीहरूसँग कतिको नजिक हुनुहुन्छ?
हजुर छु किन नहुनु, अब दिदी बहिनी चेलीबेटी हुन्छन्, अब साथीहरू हुन्छन्।
होइन, मैले गर्लफ्रेन्डसँग कुरा गर्दैछु, चेलीबेटीको कुरा छोड्नु न।
के अरे
चेलीबेटीको कुरा गर्न खोजेको होइन, मैले आफ्नो गर्लफ्रेन्डसँगको कुरा गर्न खोजेको।
गर्लफ्रेन्ड त छैन मेरो, छैन।
छैन है? बिचरा तपाईँ साह्रै अभागी हुनुहुँदो रहेछ, अभागी हुनुहुँदो रहेछ।
होइन, त्यस्तो बिचरा नभन्नुहोस्। होइन होइन, त्यो बिचरा चाहिँ भन्ने होइन
तपाईँले अर्काको प्रेमको लागि चाहिँ यति राम्रो बोल्नुभयो, तर आफ्नै विडम्बना आफूले नै भेट्नु भएन क्या, दुःखको कुरो हो क्या।
होइन होइन, यस्तो हो। कस्तो हुन्छ भने जो मान्छे धेरै मायालु हुन्छ नि, त्यो मान्छेले माया गर्ने मान्छे अलिक कमै पाउँछ क्या, होइन?
भन्नुको अर्थ जसले कपडा सिलाउँछ उसको चाहिँ लुगा च्यातेको हुन्छ, सिकर्मीको घरमा दैलोहरू बिग्रेको हुन्छ अरे।
फाट लुके च्यातेकै हुन्छ होइन, हो त्यस्तै हुन्छ होइन।
तपाईँ अरूको मायाको प्रेम बख्यान गर्ने मान्छे खुद आफ्नै प्रेम चाहिँ छैन।
होइन, त्यो मलाई मनपर्छ। तिनीहरूको माया प्रेम मात्रै होइन, सबै माया प्रेम गर्नेहरू मान्छेहरू संसारमा हुनुपर्छ क्या। यो संसारमा लैला मजनु, मुना मदन हेर्नु त तपाईँले देख्नु भएको छैन।
त्यसो भए ल एउटा प्रश्न मेरो, प्रेम के रहेछ त खास?
प्रेम एउटा अब के भन्नु होइन, प्रेम भनेको अब माया भनिन्छ,
माया हो, प्रेम भनेकै माया हो।
प्रेम भनेकै माया त नि। अब
जस्तो केटा र केटी बिच हुन्छ नि एउटा सम्बन्ध हुन्छ नि, गोप्य सम्बन्ध, के सम्बन्ध भन्छ त्यसलाई चाहिँ?
त्यसलाई त सम्बन्धै भनिगयो नि, अब त्यसलाई के सम्बन्ध भन्ने? अब केटा र केटी बिच हुने सम्बन्धलाई अब त्यो पनि माया हो, माया माया हो,
माया, जेठा पनि माया भन्नुहुन्छ भनेपछि पछाडि फर्किनुहोस् त, एउटा रुख छ त्यहाँ, त्यो के हो? त्यो पनि माया हो।
त्यो पनि माया हो।
हस्, यहाँलाई धन्यवाद। पछि रमाइलो कुराकानी भयो है। हस्।